आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि नेकपा एमाले देशभरका 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गराएको छ। चुनावमा बहुमत ल्याएर अध्यक्ष केपी शर्मा ओलीलाई पुनः प्रधानमन्त्री बनाउने योजनासहित निर्वाचनमा होमिएको एमाले यसपटक नयाँ र पुरानालाई मिश्रण गरेर उम्मेद्वार बनाएको छ। जेनजी आन्दोलनपछिको दबावका कारण पनि एमाले यसपटक कुल उम्मेद्वारहरूको आधाभन्दा धेरै नयाँलाई अघि सारेको देखिन्छ। एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले यो निर्वाचनमा देशभर 54.58% युवा र नयाँ अनुहारलाई उम्मेद्वार बनाएको जानकारी दिए। उनका अनुसार यो सङ्ख्या मधेस र सुदूरपश्चिममा 50-50% नै छ। त्यसैगरी कोशीमा 53.57% नयाँ अनुहार छन् भने कर्णालीमा 75% नयाँ अनुहार अगाडि सारेको दावी उनको छ। लुम्बिनीमा 42.3%, बागमतीमा 60 र गण्डकीमा 61.11% नयाँ अनुहारलाई उम्मेद्वार बनाएको शाहीले जानकारी दिए। एमाले नयाँ पुस्ताको सुन्दर भविष्य निर्माण गर्ने निर्णायक मोडका रूपमा यो निर्वाचनलाई लिएको जनाएको छ। सोही अनुसार अध्यक्ष केपी शर्मा ओलीले झापा 5, महासचिव शङ्कर पोखरेलले दाङ 2, उपाध्यक्षहरू विष्णु पौडेल रूपन्देही 2, गोकर्ण विष्ट गुल्मी 2 तथा पृथ्वी सुब्बा गुरुङले लमजुङबाट उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी उपमहासचिव लेखराज भट्ट कैलाली, रघुवीर महासेठ धनुषा 4बाट उम्मेद्वार बनेका छन्। सचिवहरू भानुभक्त ढकाल तेह्रथुम, शेरधन राई भोजपुर, राजन भट्टराई काठमाडौँ 4, महेश बस्नेत भक्तपुर 2 तथा नेता ईश्वर पोखरेल काठमाडौँ 5बाट उम्मेद्वार बनेका छन्। लगातार 3वटा निर्वाचन हारेकाहरूलाई समेत पुनः चौथो पटक उम्मेद्वार बनाएको एमाले अघिल्लो पटक चुनाव जितेका कतिपय नेताहरूलाई भने यसपटक टिकट दिएन। यसरी टिकट नपाउनेहरूमा अधिकांश एमालेको गत महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा उभिनेहरू छन्। सुरुवातमा ओली आफूसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका ईश्वर पोखरेलसहित उक्त समूहका सबैजसोलाई टिकट दिन रोकेका थिए। तर पार्टीभित्रै चर्को विवाद र असन्तुष्टि देखिएपछि अन्तिममा आएर उनले पोखरेलसहित उनको समूहका केहीलाई उम्मेद्वार बनाएका छन्। यति गर्दा पनि उपमहासचिव योगेश भट्टराई र पोखरेल समूहबाट सचिवमा लडेका गोकुल बास्कोटाले भने टिकट पाउन सकेनन्। उनीहरू दुवै 2079को निर्वाचनमा आआफ्नो क्षेत्रबाट विजयी भएका नेता हुन्। तर महाधिवेशनमा ओली इतर समूहमा लागेकै कारण टिकटबाट वञ्चित हुनु परेको छ।